हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ म गाउँतिर जाँदैछु र अन्जय भाइ चाहिँ यहाँ तल फुकी माग्नु जाँदैछ धामीकोमा। बिमारी छ अन्जय भाइ चाहिँ, अलिक सन्चो छैन। अनि म चाहिँ त्यहाँ गाउँमा काम छ, तल रोडहरू पनि हेर्नुपर्ने छ। तल सोलिङको काम भइरहेको छ, के कस्तो हुँदैछ हाम्रो सोलिङहरू त्यहाँ हेर्दै अलिअलि यसो मासिकको पैसाहरू पनि तिर्दै गाउँतिर जाँदैछु। अन्जय भाइ पनि जाँदैछ यहाँ मसँगै। यताबाट हो बाटो त हामी साँच्ची कता पो गयौँ, यताबाट यताबाट भाइलाई यसो हेर्दै म पनि उता पो लागेछु। हाम्रो भिडियो के कसो हुन्छ हेर्दै गर्नुहोला दर्शकवृन्दहरू। आज चाहिँ म गाउँघर डुलेको घुमेको भिडियोहरू बनाउँदैछु है। त्यहाँ एउटा छाता लानुपर्ने थियो, पऱ्यो भने त बिजोग हुन्छ ल। बोकिएन है त्यो प्लास्टिकहरू पनि, यत्तिकै भिज्दै भिज्दै आउनु भयो। कसकोमा फुकी माग्ने? टोर्जे दाजुकोमा? तल त सक्दैन होला है, कान्तापा सक्छ छैन। टोर्जे दाजुको फुकी माग्नु ह हजुर, कान्तापा छ गोठतिर होला हौ।
बिरामी छ शान्ता।
सन्चो भएन अन्जय भाइलाई, के पो भयो, औषधि दिएकै हो, सिटामोलहरू औषधि त खाएकै थिएँ, के भयो ठिक भएन, धामीले ठिक गर्छ ल। टोर्जे दाजुकोमा फुकी माग न, चट्टै बनाउँछ, के के लागेको हो भने। टोर्जे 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 जङ्गलमेन दाजु पनि आइसक्नु भएछ।
पुरा पेल जस्तो भन्छ हौ पिला।
ल दाजु आइपुग्नु हो,
हजुर आइपुग्यो है, तल यसो चामल निकालेको झरेको।
यता आज आएछ नि स्काभेटर
अहिले मान्छेले पेल्यो भने के हुन्छ हौ? तेल आउँछ।
तेल आउँछ नि। के गर्दै हुनुहुन्छ हौ? समाचार? ए
यहाँ फुकी माग्ने?
उता जाउँ भाइ पनि, तपाईँ पनि पस्नु नि,
म जुट पनि ल्याएँ यहाँ परदेशी दाइले।
ल्याइदिएछु अनिल बत्तिसले है। ओ परदेशी दाजु के गर्दै हुनुहुन्छ हौ परदेशी दाजु? दाजु फुकिदिउँ न हाम्रो भाइलाई, यहाँ सन्चो भएन छौ के भयो खै, अलिक ठिक हुँदो रहेछ।
ल बाहिर हिँड न अलिक उतै, कहाँ त्यहाँ
खै
यतै हो।
बाहिरै यहाँ त कहाँ फेरि
खुकुरीहरू चाहिँदैन तपाईँलाई चाहिँ?
हजुर
खुकुरीहरू
के भन्नुभयो?
जयकुमार दाजुलाई खुकुरीहरू चाहिन्छ, कोइलाहरू।
चाहिँदैन नि यो त यस्तै
ए यतै बस्नु न हौ त्यहाँनिर।
भेटी चाहिँ एक दुई पैसा हाल्नु पऱ्यो, बेसी होइन भने 5-10 चाहिँ हाल्नु पऱ्यो। किनभने अब
भेटी यहाँ मसँग छ ल।
हेत्तेरी गुरुहरू के यस्तै छ
चाचुहरू गर्नुहुन्छ?
गर्नुपर्छ नि त। पहिले त हाम्रो कुल गर्नु पऱ्यो नि त, कुलदेखि कुल गरिसकेपछि बाहिरको देउता पक्रिनु पायो नि त।
ए
पहिले आफ्नो कुल गर्नु पऱ्यो नि।
मङ्सिरेहरू। ए ठुलो धामी पो त दाजु त।
ठुलो भने सानो धामी म पुर्ने पुर्नेमा गर्छु।
चिन्ता पनि बस्नुहुन्छ? मैले देखेको छुइनँ है तपाईँ चिन्ता बसेको चाहिँ।
अब मान्छे छैन, ढोले सोले छैन, म त एक्लै। म पनि धामी होइन अन्त।
के के भूत प्रेतहरू लाग्यो होला, यसो राम्रो हेरिदिनुहोस् न।
हेरिदिँदैछु नि, बोलाउनु पर्छ नि, बिमारी जाति भयो भइहाल्यो नि।
अँ।
ए अजाले होइन नि पक्रिँदा।
चाखाले भने हामी कसलाई बेच्नु न मिल्नु पऱ्यो।
रहेछ भने हरेकै लाग्छ,
गराएको खेल हो नि।
पानी पर्छ भने।
ए साकोलोङ दिवालोङ दिपालोङ राछाङ ए पक्रिन मला बिन्ती डोसा खात गाउने हुङ्काला माबिछा माबिछाला छाङछा छाए छाङछा छाला आरी जो खाना मोए साकुलोङ दिवालोङ दिपालोङ र मला बिन्ती डोसा।
अन्जय भाइले
हेर है बोजू महाराजा महारानी ठकुर राजा ठकुरानी तिमीलाई बोलाइले डाकिले सते गुरु यसै जनानको शिर पावा गली आउने जिवा पोली आउने सते गुरु रक्तै छैन रक्तै देऊ है हंसै छैन हंसै देऊ है आयु वरदान शक्ति देऊ है सया शीतल देऊ है तिमी सते गुरु पूर्व दिशा बाट उता पन्ना हुई आउँदा ठकुरानी वइ अवतारली सुब्बा सुबेनी बोजू महारानी सया शीतल देव तिमी सते गुरु राई लिम्बूको गाउँ बस्तीमा आउँदा थुन्से बोकी शाह बटुली हिँड्ने तिमी बोजू महाराजा महारानी ठकुर राजा ठकुरानी सते गुरु तिमी सते गुरु सुना खानी ताँबो खानीको धनी यसै जनालाई सया शीतल देऊ तिमी सते गुरु सुनाए झाले माले सुनाई ढोरा लेङ्गा सुन धमासम पनि दिने उडाउने पनि तिमी सते धनुवानी धनुवानी बाघा बगिनी रूप धरङ्गी मधेसिनी बोजू यसै बाघा बगिनी यसै जनानाको जागित्र छोडा बाई डाइलाई खाइदे है बाघ बगिनी त्यसको शरीरको भूत पिरो सब खाइदे सत्य गुरु तिमी सते गुरु हिमाल गयो नयाँ नयनी अवतारली खेली डुल्यो सते नयाँ नयनी बोजू महाराजा रानी जनालाई सया सीता टिबेट गयो टिबेटिनी अवतारले खेलिदियो टिबेटिनी बोजू महाराजा महारानी यसै जनालाई फुलको थुङ्गा जस्तो शरीर बनाइदेऊ है। भोटाइ गयो भोटे भोटेनीको अवतारले खेली डुल्यो यसै जनालाई सया शीतल देऊ जङ्गलै गयो तिमी जङ्गले नि बोजू हेर है जलेश्वरी महादेव शिवजीलाई सत्य बल हंसै छैन हंसै देऊ है आयु छैन आयु देऊ है यसै भूत पिरत पिसा छोडा भाइ महाकाली दुर्गा देवी चण्डीकाली गौरी काली भगवती सिंहदेवी जले तिमी सिंह सिकारी सिंह बुढेनी सते सिंह तिमी सिंह देवी बाह्र बिबे। मैले गरेकोमा कोही हेरिकन नहोस् सत्य सया शीतल देऊ सत्य। यो पनि पक्रिनु राम्रो उसो नजर सिधा गरेर हेर न, अन्त जाति हुन्छ त केटो, यस्तो हेरेर डराउनु हुँदैन के क्वेसन। ओम जागो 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 वीर हनुमान जागो चालिसे हनुमान टोपिक टोपी पक्रिर ओम वीर हनुमान सत्य भूत वीर छोडा बाई बारो ओम चालिसे हनुमान जागो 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 ओम घेन्टुको चालिसे हनुमान जागो वीर मसान मासुङ छोडा बाई बानो बक्सी चौखटीमा आफ्नै मसान जरबौ चाबिजको हाना माना टोडुङ सत गुरु बाजा सया शीतल ध्यान सत्य गुरु शिवजी। ओम सतगने माई जागो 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 रक्त छैन रक्त हंस छैन हंस आयु वरदान सन्त भूत पिरेत पिरा छोडा बाई आँखी डाइ मारो डुङ्किने सुङ्किने छोडा बाई सत्य पुरुष जागो जागो रक्त छैन रक्त हंस छैन हंस आयु वरदान दियो लु यो सत्य निल्न।
ओम जागो जागो जलेश्वरी महादेव गुजेश्वरी सत्य गुरु भाषा भूत प्रेत पिशाच छोडा बाई आखी डाई राउ केतु लो यो खाऊ।
तिमी सक्छौ उता जानु? सक्दैन भने यतै बस नि, यतै।
अन्त त्यसले हेपेको होला, तर मलाई उसले हेपेर कहिले पनि म हेपिन्दिनँ, किनभने म पनि एउटा गाउँघरको मान्छे हो। उसले मलाई पशु सम्झ्यो भने म पशु चाहिँ होइन, फेरि म पनि मान्छे व्यक्ति नै हो। ऊ हौ त्यो के भन्छौ,
बन्द्रेको छोरा चाहिँ हो, दुई भाइ
जयकुमारको छोरा जेठाको नाम के हो?
राजाहाङ
राजाङले भन्दै थियो त्यो तिनजना केटा चाहिँ होला है भन्दै थियो। मैले आँखाले कुरा गर्नु नि यताउति, तर
होइन।
भाइ बस्ने बस्दै गर्न सक्दैन होला है।
यहाँ को हो भने हामी सोध्छौँ त्यो होइन, त्यसो गरेर भरे भन्छौँ हामी।
ल मास्टर हिँड्दै गर्नु कि हामी तलतिरसम्म।
कता जाने ओह्रालो?
ल अब हामी चाहिँ जङ्गल मेन दाइसँग जाँदा बाटो बन्द हौ। सक्छ भने के आऊ त, सक्छ भने जाने त भन्दै थियो अन्जय भाइ।
अझै सकेको छैन।
सक्छ भने जाऊ। मकै ठुल्ठुलो भइसकेको छ यहाँ त नि। कलपोट
माथि लाने होइन,
माथि खोलातिर घरमा पस्नु हुने। बोक्नुहोस् न झोला, कहिले काहीँ
किन बोक्नु
केही खानेकुराहरू पाउनुहुन्छ कि
काम त्यो ओढा चाहिँ छ मेरो
ओडा छ भने बोक्नुहोस् न। मकै त बेसी बढेछ त, हुरुर हुरुर।
हिलो चाहिँ पुरा हिलो हिलो
हिलो त भन्ने समय छ नि दाजु। आमामा हिलो त हौ यो रोडमा त, रोड त यस्तो भएछ त हौ। आमा रोड त यो कटिङ अलिक छिटो गरेको साथीहरूले, कटिङ छिटो हो, यो कटिङ नगर्नुपर्ने थियो सुरुमा। कटिङ गर्दै सोलिङ लगाएको भए भइहाल्थ्यो नि। अगाडि गऱ्यो कटिङ, सबै बाटो त ध्वस्त भइगयो नि। हुनुहुन्न रहेछ हौ कता कामतिर।
झुटो माथि बोक्नु हुन्छ।
हो दाजु।
खर गाई खिसी ठाङ्गनी माङको आठका फोन मुका उठा मार्नु का हातले वाच चारको मुका
भाजी ठाउँ सानो बाछा देउला माग्नु पऱ्यो भन्छ है।
अनि बेच्ने त बाचा,
अब भन्नुपर्छ दाजुले भन्नुपर्छ, सानो तपाईँलाई भन्नुपर्छ।
सानो बाछा बाछी,
अर्को बिहा कि होइन
कहाँ बिहे आउँछ, अझ बिहे आउँछ
अर्को बिहा छैन, धेरै भइसक्यो र
ल माग्छ चिवरा
ए हस् त दाजु,
माक्छ चिलु
साकी
ल
फालफुला चाहिँ
ल है फालफुल ल।
धन्यवाद है त, हस् हस् ल है त, ल हस् हस् ल ल त त्यसो लिनु पऱ्यो म त दिने तिमी त दिइहाल्छु कि म त खानेकुरो त
लिउँ न, यो त लिनु परेको नि। के भयो हामी यहाँ दाजुको मासुको पैसा 6 किलो नि दाजु, 6 किलो 2400 भेट्नेछ हौ।
जाम ल्याउनु साथी लु अहिले जाउँ न।
लिनुहोस् न लु, लिएको हो, के एउटा हातमा खानु भएन दाइ नि, लु गर्नुहोस् न।
पैसा त थुप्रो हुने रहेछ त है।
6 किलोको
हजुर 6 किलो 2400 तल पनि दिइराख्नु पर्ने छ हौ।
2400 साङको
मिनहङ भान्जाको नि फोन आएको है।
भाटाका चकचका छ मुयाङ गाई गाई।
धान टालेको छ नि त
म यहाँ ढाइङसा सायङ लासी ढाइङसा
मुरु लाउरे खिमी तुइन्छ।
मास्टर पो हुनुहुन्थ्यो भन्ने सुनेको, कहिले झर्नुभयो?
म गएको छुइनँ, भैँसी ढुल्नु सक्दिनँ।
ए
राजामको बाउको भैँसी नै हिजो राजामको बाउले झारेको।
ए हजुर, ल धन्यवाद दाजुलाई। ल मै है त अब।
अब मेरो बिहाउन आँट्यो गरेको।
तिनवटा हुने हो गदर पनि सब पूर्णिमा लोने है।
ए
ल
पछि वा हाटुको अच्छा थियो नि अब खोजी ठाङ्नु कसो ढान्नु
आज दुईवटा ल
ओहो सातेन कहाँ गएको?
मुमा
आऊ आऊ लिऊ, आउनु आऊ, कहाँ गएर आएको हो?
मानु
पालि उमाले थियो होला बेलुका बायाङमा 4-5।
लु आउनुहोस्, आउनुहोस् न बच्चो, कति राम्रो रहेछ हौ है।
खै बुढा
हजुर
तल
हामी तल पुगेर ल
माथि बोलाएको बोलाएको छ।
बिहान है मलाई है
हेर्दै गर्नुहोस् न त। ल
लुङ्गी पनि हाल ल।
फोटो पाएन
दाजु फेरि ल बिहान नै हामी त्यहाँ एकछिन तल पुगेर आउँछौँ।
बिहान हामी रामले अब
कता हिँड्नुभएको भरि?
गन्ती झिक्न काका।
कान्चे निकाल्नु?
हजुर,
ए ल सात्यन्त।
झिक्न आएको आइपुगेछ।
अनि सँगसँगै चाहिँ न आइमित ए
सन्चै खाने लाने चाहिँ।
ओ यिनी रोटा चाहिँ खाङ्सा खाङ्सा कोन्सा कोन्सा टेन्डुनी कोन्सा कोन्सा नाना कहाँ आमा मन्नु हरिनु रोटा चाहिँ खाङ्सा खाङ्सा।
रोड पनि हेर्ने हेरेको त
रोडको अनुगमन गर्दै जाउँ न, के कस्तो भयो, कति लाउनु भयो। ढुङ्गाले पुग्दै छैन भन्छन् साथीहरूले। यो कटिङ सुरुमा गरेकोले एकदमै बाटो खराब हो। अनि
बुढा आमाको हामी सब बिहान
हजुर आम्मामा लाम ल विशेष हेर्छौँ यसपालि त्यही त
सास गइसक्यो,
चाँडैदेखि पानी पऱ्यो, पानी पऱ्यो। ओ नातिज्यू के गर्दै हुनुहुन्छ?
आस गर्दा गर्दा यहाँ घामको
घामको आश हुँदैन अब चाहिँ, पानीको मात्रै आश हुन्छ, पानीहरूको आश। डाँडै डाँडा भएछ यता हो दाजु। यहाँ लागेछ है सोलिङ चाहिँ है, नयाँ सोलिङ। ल सोलिङ चाहिँ यहाँ लगाएको रहेछ, निकै मजाले लगाएको रहेछ नि।
ठिक छ,
टक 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 गाडी यस्तोमा चाहिँ फसिँदैन,
ठिक भइसक्यो चाहिँ
के के झर्छ झडाङ झडाङ। कति मिटर लगाएको यो चाहिँ?
कति
बालुवा त यहाँ पो थुपारेको छ त, कचुवेको बालुवा। यहाँ कचुवे होला हौ एक ठाउँ, यहाँ पनि लागेछ नि। आज चाहिँ नलागेको के छैन त नि मान्छेहरू, तलतिर छ कि ठाउँ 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 लगाएको रहेछ हौ। यो टर्निङमा बाँकी रहेछ होइन, यो टर्निङ चाहिँ सानो छ भनेको, यो सानो छ हौ।
यसरी सानो है
यहाँ त सोलिङ लगाएको छ नि त पुरानो।
लगाएको
यता रहेछ हाम्रो साथीहरू त। ओहो धमाधम भन्दो रहेछ यहाँ चाहिँ साथीभाइहरूले। ओहो के भयो साथीभाइहरू? ल सोलिङ धमाधम चाहिँ धमाधम। यहाँ चाहिँ ढुङ्गा चाहिँ ल्याउँदै गरेको है। हो भन्जाजी हजुर
1000 रुपियाँ चाहियो नि मामाजी भिडियोको त। हो,
भइहाल्छ नि भन्जाजी। भन्जाजी
त्यो असिना पसिना कहाँ भिडियो गर्नुभएको मिल्दैन नि हौ।
हजुर यस्तोमा त गर्नुपर्छ त, मेहनती पैसामै देखिनुहुन्छ नि त।
गाइसहरू अब यस्तै छ है। अझ कति भने जेठको होइन तपाईँको के भन्ने नि बर्खा मासमा यस्तो छ, पन्जाहरू हिलो हिलो छ है गुम्मटहरू।
ठिक छ।
अब हामी चाहिँ यहाँ भनेपछि हजुर त्यो मिटर त नाप्ने नै बाँकी छ।
कति मिटर जति लगाइसक्नु हो भन्छ? 90। ऊहरूको चाहिँ कता हाम्रो नौजीहरूको माथिल्लो हो, अझै आएन छ नि?
अझ उहाँहरू आउनु भएन, धेरै बिदा छ।
ए ढुङ्गै छैन रहेछ नि।
मलाई पनि मैले चिनिनँ है मामा, बोलियो क्या गाह्रो छ।
आमा विकास त
विकास भनेको विकास है।
एकदम विकास भइरहेको छ है। यहाँ चाहिँ हाम्रो साथीभाइहरूले धमाधम सोलिङ गरिरहनु भएको छ।
राम्रो धेरै
यो चाहिँ अब दुईवटा, यो चाहिँ एउटै हो बजेट चाहिँ, दुईवटा इस्टामेट थियो, एउटा चाहिँ मासतिर मयङको ट्रेक ओपन अनि एउटा इस्टामेट छ यो सोलिङ र ग्याबिङको।
किन झरेको
लगभग जम्मा सोलिङ चाहिँ यहाँ 2800 मिटर, 2800 घन मिटर छ सोलिङ। गेबिङ गरी जम्मा 4400 कि कति छ भन्थ्यो होइन।
अरू छैन, यस्तै मात्रै हो।
यो पहिले कटिङ गरेर चाहिँ खत्तम भएछ बाटो भन्छ लास्टतिर।
साह्रो खराब भयो नि मामा। सुरुमा कटिङ नहान्नुपर्छ क्या मामा।
अलिअलि कट।
घरमा झन् बुढीले भात दिएन नि।
हिजो
जङ्गली मेन नै ठिक छ मान्छे त।
ठिक छ नि उहाँ त,
भएन भएन आफै पकाएर दिनु थाल्छ।
म त
आफै नै उहाँ त
एक क्रेट अन्डा पो आठै खान्छ र त।
नोक्सान गरौँ नि। जाउँ है दाजु, अब हामी
यतै हुन्छ नि काम कि
यहाँदेखि त पुरानो यता नयाँ। अहिले चाहिँ हामी ठ्याक्कै 0 पोइन्टमा आइपुगेका छौँ। यो चाहिँ अब बिखे यो ठाउँको नाम चाहिँ। यहाँबाट यता चाहिँ अब सावा गाउँ, खोङ्ला, खम्बुखा जाने हो है। यताबाट चाहिँ हामी भोजपुर बजार जाने, तिममा तिमचिम भोजपुर सेतीबगर जाने बाटो यता। यहाँबाट उँभो चाहिँ हाम्रो यो माइटोल जाने, मयुङ जाने बाटो, साउने मयुङ जाने बाटो।
साउने यता पलिको पुरानो
गत वर्ष पनि यहाँ बजेट परेको थियो, सुदन किराँती दाजु माननीय हुँदाखेरि त्यति बेला चाहिँ 7 करोड बजेट परेको थियो देव दाजुको पहलमा। टेन्नाबारी है यो चाहिँ दर्शक बिजनहरू, टेन्नाबारीमा आइपुग्यो।
ढोको त खुलै नै छ। ए घरपति हो
घरपति आमै बाबाहरू को को हुनुहुन्छ नि? ल
अन्त
आहा, बोल्नु त के गर्नुभएको, सन्चै हुनुहुन्छ?
के चलेको नि
ल नातिनी, के चाहिँ नातिनी?
सिममा पो माझी भन्छ फेरि भन्छ नि।
चाहिँ
ओहो सूर्य सर, सेवा है सेवा नातिनी, पैसा मासुको पैसा यहाँ लिनुहोस् न। यो अस्ति तल सिद्धि बाँगाकोबाट 2 किलो पठाइदिनु भएको रहेछ भान्जाले।
मासुको पैसा
त्यो 50 रुपियाँ पनि अस्तिको छ ल दोकानको। ओहो के छ भन्नु?
450। 2 किलो, 2 किलोको 850 हो।
2 किलो 850। ओहो भेटौँ न त, आराम हुनुहुन्छ दाजु?
850 काट्नु पऱ्यो।
सेवा। पानी पऱ्यो भने त फेरि समस्या हुन्छ नि है भतिज। अनि भतिज बिस्तारै निस्किनु ल, बिस्तारै आउनुहोस् है त है।
अहिले निस्किने।
ल ल लु दाजु कहिले है यो है मलाई लु नमस्कार है।
ल त है।
लु रितुवाङ भान्जाको घर चाहिँ तल्लो है। एकजना हाम्रो शुभचिन्तक दाजुले, कुल थुलुङ दाजुले मलाई सोध्दै हुनुहुन्थ्यो, यो तल्लो घर रितुवाङको घर चाहिँ ठ्याक्कै हिसाबले यो घुमाउने घर थियो पहिला, टिन लगाएर अहिले चाहिँ यो चाहिँ हाम्रो केदार कुमार दाजुको घर।
आयो आयो।
आयो पानी चाहिँ। लसुने फुल कस्तो राम्रो फुलेछ दाजु। आयो है पानी। गाउँघर डुलियो। ढुङ्गा बोक्दै रहेछ ट्र्याक्टरले, बाटो नै के खराब भएर लास्ट चाहिँ। ओहो बाटो नै हो भान्जा। कहाँबाट आउनुभएको भान्जा? स्कुलबाट हो। कता जाने अब घर? जाउँ बसतिर, लुबेतिर नजानु?
हजुर
जाउँ न हो।
नमस्ते।
नमस्ते, मेरो पनि नमस्ते। पानी परेर मा बिजोग नि कपडा धुनु भएको रे?
टोपी बाङ्गी गएछ,
टोपी सिधा बनाउन नि।
सिधा बनाउनु पर्यो।
आमा ह्यान्डसम नि मेरो
कतिको ह्यान्डसम देखिँदैछ काका। आमामा हिरो हो नि केटा।
ए नुलामु न हाँस्यो फेरि पुरा यत्तिकै नुलामु हाँस्यो अनि।
हिरो मान्छेको टोपी बाङ्गी छ र खत्तम भयो। हाई गरिदेऊ न।
यत्तिकै के हेरेको नुलामु चाहिँ? के खाएको?
चिकन।
चिकन खाएको? ए ल गुड गर्ल, गुड गर्ल त बर्खा लागेको हो त अहिले छ।
चुगम चुगम।
अब
होइन के हो यहाँ किचन तपाईँहरूको कि साथीहरूको?
साथीहरूको त्यहाँ बसेको
यहाँ हो साथीहरू। साथीहरू मासतिर अस्ति झर्नेको फेरि। ल त के पकाउँदै हुनुहुन्छ भाइ?
मेरो रक्सी भर्खर
रक्सी उचाल्नु भएको। ए ल
ढोका खोल्नु जान्दैन।
अवस्था नातिनी ठिक छ
ताता गर्दै।
चिया खाऊ है, तातो तातो।
यो कुरोहरू
आफै निस्किँदैछ साँच्चै।
यो बुम हो।
बुम भनेको
आवाज आउने, माइक
आवाज आउने स्पिकर के माइक हो।
मैले चाहिँ अब केही हाम्रो मिलन सर्कलमा चिया मैले खाँदैछु।
हजुर चिया।
छौ न क्यामेरा नजिक गइहाल्छ।
Off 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 off.
तातो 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 भन्नु न।
एउटै खाना दाजु खाएको खाएकै अलिक अर्को ए हस् हुन्छ ल भरे लु तपाईँहरूलाई दुःख एउटा होइन, तपाईँ त्यसो कहिले काहीँ के के खानु न, कुखुराहरू काटेर कहिले
भयो त नि। अनि आज केही अब
चाहिँ यस्तो फिल्डमा अनुभव लिएको इन्जिनियर उनी त्यहाँ सिनियर हुन्छ अरे क्या।
हो।
यहाँ चाहिँ स्कुलको सर्टिफिकेट सिनियर हुन्छ। बुढो मान्छेले चिया खाएर
कुरो त्यस्तो हो के है।
अहिले चाहिँ निकै राम्रो दिँदैछ दाजु।
तातो चिया खाएर है।
शिक्षाले चाहिँ अब सिकाउने काम हो,
खतरा दियो यार।
चिया।
मजाले शिक्षाले सिकाउँछ र विद्यार्थी मजाले ध्यान दिने कुरो हो भन्ने कुरो एउटा मसँग म लागेँ भोलि म आउँछु।
हजुर। छुटिराखौँ न त है त। उलामुङ बाई बाई बाई। लु कति मिठो बोल्छ नि उलामुङ त, कहिले सुन्छु बोलिरहेको हुन्छ त।
ठिक छ ल।
बाई गर्यो।
चढ बोलेको देखेको देखेको साथीहरू भन्ने।
बोलेको गर्छ नि त, निकाल्छ र अनि।
ल लाग्यो है त, अब रातो पकाउन लागिसकेको छ त। ओहो मनु सर आइपुग्नु भयो?
हेर्नु नि, अब बाटो बनाउने क्रममा
होइन, यो बाटो पहिले सुरुमा हामीले गलत गरिएछ, कटिङ गरियो सुरुमा है।
गलत गरिएछ, के काम गर्ने मान्छेको हालत त्यस्तो छ सर, के गर्नु, कसरी गर्नु काम,
कामै छ त हजुर।
होइन काम भनेको सानो ठुलो हुँदैन, कामले जसले माया गर्छ नि त्यो मान्छे महान हो कि सर।
बिजोग छ, सानो ठुलो हुँदैन, हो त्यही भनेर मात्रै सर, त्यही भनेर मात्रै। हजुर हेर्नु नि, यस्तो भइरहेछ हालत।
होइन, कामलाई हामीले माया गरेनौँ भने त हामी त नि मान्छे नै भएनौँ, भोकै भइन्छ।
हजुर उहाँ सर पनि एकदम खटेर आउनु भइरहेछ आज।
हो सर, हो सर, ल धन्यवाद, thank you sir, तपाईँलाई धेरै धेरै
एकदम अब
खट्दा खट्दा आम्मामा।
सरलाई। अस्ति मासतिर त्यही त मैले कुरा गरेँ सरलाई, पाहुना आएपछि केही सर्ने भन्ने हो, चाय पनि ल्याइदिनँ, के के समस्या पऱ्यो भने यहाँ उहाँको घर पनि खाली छ, उता रुम खाली छ तल्लोपट्टि,
हजुर
परको
परको कोठा छ है तल्लोपट्टि, त्यता बस्न सक्नुहुन्छ। यहाँ पनि, यहाँनिर चाहिँ खाट छैन भित्र
खाट नभए नि भुइँमै भए नि हुन्छ।
सफा
है सर भाइ।
हुन्छ।
गर्नु होला होइन।
ल ल जाउँ ल मनोज भाइ, लाग्यो है त।
हजुर हुन्छ सर, अब यस्तै छ हालत, के गर्नु, बिजोग छ।
ल ल ठिक छ लु, यस्तै त।
के छ हालखबर सर?
अहो नमस्कार जेन भाइ, के छ भाइ?
हाम्रो भेटघाट पनि छैन, धेरै भयो अनि के गर्ने यसो।
ल भेटघाट त अब तपाईँहरू ओह्रालो झरिहाल्नु भयो हामीलाई छोडेर।
ठिक छ नि, अब बेठिक त हुनु हुँदैन मान्छे
उँधो कता आउनु उँधो?
हामी यहाँ तलतिर गएका थियौँ।
नि,
ल यो
हजुर
यो कुरो बेठिक त हुँदै हुँदैन नि,
भाइरल हुनु पऱ्यो होइन हाम्रो भिडियो।
प्रताप सर, हजुर हो त, हुनु पर्यो सर।
यसो तरकारी सरकारी ल्याइदिनु छैन हामीलाई खै त अनि।
हुन्छ हुन्छ,
बेठिक त हुँदैन है।
हो नि दाजु, तरकारी सरकारी थिएन।
हजुर तरकारी के?
यसो उँभोबाट यसो ल्याइदिनु, के हरियो परियो निङ्गो सिङ्रो च्याउ स्याउ यसो मासु
बाहिर खिच्नु।
ए तरकारी त
यो कुरो बेठिकमा कुनै हुँदैन, हेर्नुहोस्
छैन त त्यस्तो त।
छैन।
तपाईँलाई के समस्या भइरहेछ यहाँ?
के भन्नु पर्छ अब वास्तवमा भन्यो भने यो बाबेको भिडियो चाहिँ एकदमसँगले हिट गरिदिनु पर्यो, लाइक
हजुर
त्यो त हो त।
सब्सक्राइब गरिदिनु पर्यो। यहाँ धुर्मुला भनेपछि सबैले लाइक हानिदिनुहुन्छ
मलाई गुड गुड एकदमै सरले
हजुर ल
होइन त?
साह्रै मिठो गरिदिनु हो नि।
अरू पनि जान त्यो कामको विषय भन्नु न त्यस्तै गरेर।
अर्को अब
अब
कामको विषयमा भनिदिनु नि एउटा।
चाहिँ अब वास्तवमा भनेको चाहिँ अहिले चाहिँ जे जे आन्दोलनले गर्दा चाहिँ यो केपी ओलीको सरकार ढलेको चाहिँ भ्रममा नपर्नु। आउँदा चाहिँ अर्को चुनावमा चाहिँ वास्तवमा चाहिँ एमाले चाहिँ एकदम बहुमत ल्याएर चाहिँ सत्ता बन्ने चाहिँ एउटा चाहिँ शक्तिशाली चाहिँ पार्टीको फेरि प्रधानमन्त्री चाहिँ केपी ओली हुनेछ।
Thank you sir. ल केपी ओली के गर्नुभयो, धन्यवाद तपाईँलाई। ल सर, राम्रो कुरो।
अरू कसैको?
अरू कामको बारेमा,
अब एउटा कामको बारेमा भन्नु नि, तपाईँले कसरी काम गर्दै हुनुहुन्छ, के
राम
कामको बारेमा
गर्नुहुँदैछ?
राम राम होइन, के भन्छ यो ज्यामाको दुध अहिले लात्या लिएर बाटो जति सबै बर्बाद, डोजरले खनेर बर्बाद बनायो, अनि कहाँबाट काम हुन्छ अहिले भन्दा?
हजुर ठिक छ। त्यो यो सबै कुरो मैले काटेँ यो
राम ल धन्यवाद।
हस् धन्यवाद धन्यवाद, thank you.
सरहरू।
साह्रै मिठो दिनुभयो केरिकेचर चाहिँ सरले। मोहन सरको चाहिँ छैन तपाईँको चाहिँ।
हजुर छैन मेरो चाहिँ, म सिम्पल एकदम।
ल त लु सबैजना छुट्टा खाऊ है त।
ल त है लाग्यो अब।
ल उहाँ साथीहरू चाहिँ यो अहिले अपरेटर साथीहरू कोही हुनुहुन्छ, कोही चाहिँ अब यहाँ सुपरभाइजर साथीहरू हुनुहुन्छ।
यो यति मात्रै हो कि
यो बाटोमा चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ यो बाटोमा ढुङ्गाहरू बोक्ने, ढुङ्गा फुटाउने यस्तै काम। आमामा बाटोको हालत त यो के हो यस्तो बेचैनको फौजै। खोइ ल बुवा चाहिँ खाने खारो। हजुर ए
मजा बनिसक्यो
20 रुपियाँ छ भने त पैसा दिइराख्ने कि,
पुरा रोडमा भाँसियो त।
पैसा दिइराख्ने के भन्नुहुन्छ त?
बुढो छैन त के हुन्छ नि।
ए भाउजूलाई देखाउँदा पनि हुन्छ। हामी तलतिर रोडतिर गएको थियौँ भाउजू, यहाँ अलिअलि यो टिपी लानु पऱ्यो मुना चाहिँ, कलिलो मुनाहरू चाहिँ कस्तो हुन्छ यसको यो टेस्ट अर्ग्यानिक ग्रिन टी यस्तै भन्छ त, यसो चेक गर्नु पऱ्यो। छिपिसकेछ नि यो, छिपिसकेछ हौ। हाँगाहरू लगेर सार्नुपर्छ हौ। यस्तो रहेनछ हौ नै, कुकुर पनि ल्याइएन। हाँगा चाहिँ सार्दा कस्तो हुन्छ हाँगै यति लगेर यसपालि सार्नु पऱ्यो। हामी चाहिँ बिरुवा गर्नु पऱ्यो कि बिरुवा रोप्नु पऱ्यो। यहाँनिर चाहिँ काटी पठाइएछ नि कलिलो मुना त। हजुर अँ ढाँट्ने जब होरा खडा छ लाम चाहिँ मानङ रहेछ हौ। हजुर चियापत्तीको बिरुवा। घाँस त पलायो नि अब त। हजुर हजुर ए हजुर
अब त पलायो भाइ, आज नपुगाएको त उसलाई के अरे दुहुना भैँसीलाई त उनी हुँदो रहेछ नदी त भाइ।
बिसन्तो गर्छ नि।
अँ रहेछ, गएकै छैन।
हजुर छैन उतै छ हजुर।
बहिनीहरू चाहिँ आउनु भएको छैन होला भाइ।
अनि दाजु चाहिँ
मौरीको डुर बनाउँछ दुईजना बाउ छोरा भाइ।
ए यो पनि तपाईँहरूकै?
होइन, जे उसले साइलीले गर्छ,
कसको यो? ए यो साइलीले हुर्किसकेछ हौ
नगोरेको उनीहरूको आलु बेसमारी फलेको छ अरे भाइ।
आलु। ए
अनि परसौँ त गोरो अनि आलु जम्मै निक्लिँदैछ, नगोरेको भनेर काटेर झिक्यो भाइ।
हजुर हजुर ल बिस्तारै घाँस काट्दैछ भाउजू।
हुन्छ भाइ। रोड हेर्नु झर्नु भएको भाइ आज?
रोड हेर्नु झरेको थियौँ, मजाले बनाउँदो रहेछ हौ भाउजू।
खोइ बनाउँदैछ कि कसो छ है भाइ?
ढुङ्गाले नै पुग्दै छैन रहेछ, अस्ति चाहिँ कामदारले पुग्दै छैन भन्थ्यो।
ढुङ्गाले नपुगेर गएन दाजुहरू पनि त्यो।
ल त छुटिराखौँ है, म यताबाट जान्छु। रात पऱ्यो है दर्शकवृन्दहरू आउँदा आउँदै। यो चियाको बिरुवा पनि भोलि रोप्नु पर्यो। बल्ल बल्ल आइपुगेँ हाम्रो फार्म हाउसमा, साँझै पऱ्यो त। ल हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई thank you. आजलाई चाहिँ बिदा चाहन्छु। Okay, bye bye.